लगभग भनेको अहिलेको दुबईको भनेको रेकर्ड ब्रेक भएको छ। यति साह्रो गर्मी अहिलेसम्म भएको थिएन अरे। पहिला पहिला भनेको 50 डिग्री 51 डिग्रीसम्म हुन्थ्यो, अहिले 52 53सम्म डिग्री भइरहेछ। त्यस कारणले एकदम गाह्रो छ। अब म पुरै राप आइरहेको छ। अनि जति पनि हाम्रो दुबईमा नेपाली हुनुहुन्छ नि, अलिकति बचेर काम गर्नु होला। अनि यस 2 मिनट घाममा बस्यो भने ल्याप्पै जिउ त ल्याप्पै भइहाल्छ। अझै यसो माथितिर जानु पऱ्यो, बिल्डिङतिर यताउति घुम्नु पऱ्यो भनेर चाहिँ म यतातिर जाँदैछु। घामको कुरै नगरौँ, बाहिर यस्तोमा कसरी निस्किनु, सकिँदै सकिँदैन नि त। अनि झन् कसरी के चाहिँ काम गर्नुहुन्छ यार यो बाहिरतिर हुन्छ नि। अब माथि माथि बिल्डिङमा स्टिल फिक्सर भयो, त्यसपछि भनेको यो स्काफोल्डिङ भयो, प्लास्टर भयो, हरेक कामहरू हुन्छ नि बाहिर। आम्मामामा, हामी यसरी हिँड्दै यसो हिँड्दै टक्क रेखदेख गर्ने यताउति हेर्ने मान्छेलाई त यस्तो साह्रो गर्मी हुन्छ भने काम गर्ने मान्छेलाई कस्तो होला हालत। गाह्रो छ यार परदेशमा, अभियसली भनेको मैले लास्टै गाह्रो छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अहिले चाहिँ लगभग लगभग बिहानको 5 बजिसकेको छ। म टक्कसँग उठेर भनेको फ्रेस भइसकेको छु। अनि अहिले चाहिँ भनेको लगभग लगभग ड्युटी जानुपर्ने हुन्छ। आज सन्डेको दिन, त्यसपछि भनेको आज मैले ड्रेस केही पनि नलाइकन नर्मल ड्रेसमा भनेको ड्युटी जान लागेको छु। अनि हजुरहरूको के छ त खबर? तपाईँहरूको खबर ठिक छ? मेरो त एकदम यहाँसँग बिन्दास तरिकाले दिनहरू कटिरहेको छ। अब अस्ति भनेको टक्कसँग च्याम्पियन्स लिग हेरेर कटायो, त्यसपछि भनेको आइपिएल हेरेर कटायो। अब भनेको लगभग लगभग सबै फुटबल प्रेमीको लागि एकदम दसैँ जस्तो आइरहेछ, वर्ल्ड कप आइरहेछ अब 2-3 दिनपछि। त्यस कारणले गर्दा अब वर्ल्ड कप हेरेर चाहिँ कटाइन्छ। त्यो यस्तो यस्तै छ। अनि अब भनेको ड्युटी जान लागेको 5:10 जति भइसकेको छ। लाइट अफ छ यतातिर, लाइटिङ मिलिरहेको छैन, कहीँ लाइट अन हुन्छ कहीँ अफ हुन्छ। सो मिलाएर हेर्नु होला। अनि तपाईँहरूले अगाडिको भिडियो हेर्नुभएको भएन। म लगभग लगभग 6 वर्षदेखि यता कुलतमा फसिरहेको थिएँ। यहाँ आएर भनेको त्यो कुलत भनेको ट्याक्कसँगले छोडियो। जे भए नि एउटा न एउटा ठाउँ छोडेपछि भनेको एउटा न एउटा राम्रो हुँदो रहेछ होइन। सो अब साथी रेडी हुँदैछ, म चाहिँ लागेँ क्या। मैले हिजो भनेको खानासाना केही पनि बनाएको थिइनँ, खाना बनाउनु अल्छी लाग्यो। त्यस कारणले गर्दा अलिकति अब खाना त लिएर जानु पऱ्यो, बाहिर खासै रुच्दैन, त्यही पनि खाना त लाजिम लानु पऱ्यो नि त। भोलि दिउँसो भोक लाग्यो होला, के केही पनि हुँदैन, साइडहरू बकलाहरू सबै बन्द हुन्छ। अनि फेरि लास्टै भोकै भयो भने फेरि थरथर कामले हुन्छ क्या। त्यस कारणले गर्दा लाजिम त लानु त पऱ्यो, खायो भने नखायो भने आधी उधी खाइन्छ, आधी उधी त्यतिकै फालिन्छ। मुनि आइसकेको छु, टक्कसँगले यता हाम्रो भनेको रेस्टुरेन्ट यतातिर जान्छु। त्यसपछि हल्का फुल्का खानासाना के के हुन्छ सब्जी सब्जी लिएर प्याक गरेर टक्क लान्छु। अरू बेला भनेको यहाँनिर यति धेरै भिड हुन्छ कि यति धेरै भिड हुन्छ होइन, लगभग लगभग 20 मिनट 25 मिनट जति यो खाना लिन कहिलेकाहीँ म पकाउँदिनँ नि त। त्यस कारणले गर्दा भनेको खाना उता वेट गर्नको लागि 20-25 मिनट लाग्छ। तर आज भनेको त खासै अब सबैजनाको छुट्टी भएपछि अब खाना कसले लाने, अब भरे खानुहुन्छ। अहिले त सबैजना सुतिरहनुहुन्छ, ड्युटी जानुहुन्न, हामी मात्रै अलिअलि जाने हो। त्यस कारणले गर्दा पुरा यता खाली छ। यो साइडमा भनेको यहाँसम्म लाइन हुन्छ क्या। अनि अब हतार हतार उठेर आएको हुन्छु माथि। अनि अब लाइन बस्दा बस्दा कहिले कहिले त लाइन त्यो लामो हुँदाखेरि म खानै लग्दिनँ थिएँ क्या, त्यस्तो पनि भइरहेको छ। सो अब चाहिँ भनेको टक्कसँगले खाना चाहिँ यहाँ लिनु पऱ्यो, त्यसपछि सब्जीहरू यता अलिकति भेजिटेरियन यता पाउँछ अलिक राम्रो मिठो, यता लिनु पऱ्यो। हल्का फुल्का चलपल्ली बढिरहेछ। अनि सबैजनाको फेरि हिजो सेलरी आएको, त्यसपछि भनेको सबैजना रमाइलो गर्नु होला राति मस्तसँगले, अनि बिहानभरि सुतिराख्नु भएको होला। सो अब यस्तै छ हाम्रो त, के गर्नु अब ड्युटी जानै पऱ्यो। सो यस्तै छ हाम्रो क्याम्प वरिपरि चाहिँ यस्तो हरियाली छ है गाइसहरू। त्यो भनेको सब्जी मटर आलु लिइसकेँ। त्यसपछि भनेको मटर आलु भनेको लगभग लगभग 2 रुपियाँ पर्छ क्या, नेपाली भनेको 41 दुना 82 रुपियाँ पर्छ। अब खाना लिनुपर्ने हुन्छ, खाना भनेको 1.5 रुपियाँ पर्छ, 60 रुपियाँ पैसा पर्छ खाना एक छाकको। खासै तर खाना ठुल्ठुलो हुन्छ क्या, मोटो मोटो हुन्छ, फ्यास फ्यास हुन्छ। त्यस कारणले गर्दा अलिकति मलाई मन नपरेको ल, प्रायः जस्तो धेरै मान्छेले त खानुपर्ने हुन्छ। त्यही भएर म प्रायः बाहिर धेरै खान्न, हल्का फुल्का खान्छु। तर कहिलेकाहीँ अब यस्तो थकान हुन्छ होइन कामबाट आएर, त्यसपछि बनाउन जानु मन लाग्दैन, गर्मी यस्तै बढेको छ। त्यस कारणले गर्दा बाहिरको लाजिम लानुपर्ने हुन्छ। दाल चामल दुइटै कुरा भनेको लिइसकेँ, अब खाए पनि नखाए पनि टक्कसँगले लगिएको छ। यो देखौँला, अब हेर्दै जाउँला, खाइए खाइन्छ। अनि सबैजनाले अब चिया खाइराख्नु भएको छ। आज मलाई नि कस्तो चिया खाउँ खाउँ जस्तो फिल भयो क्या। 1 दिराम पर्छ नेपाली 41 रुपियाँ, के गर्नु, खाइदिनु पर्यो। आज सबैजनाले खाइराख्नु भएको छ, मलाई नि हल्का हल्का खाम खाम जस्तो फिल भइरहेछ। ल मैले चिया पनि लिइसकेको छु। अनि यहाँ भनेको विदेशमा भनेको नि एक दिनसम्म मस्त पैसा हुन्छ नि, एक दिन जुन दिन सेलरी आएको हुन्छ त्यो दिन चाहिँ मस्त गोजीभरि हुन्छ। अनि अरू बेला भनेको दिनै अरू दिन भनेको चाहिँ पुरा खाली पैसा बिताउनु मन छ। बरु नेपालमा म भनेको यताउति यताउति होइन, यस्तै के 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 सट्टाबाजी यताउति गरेर भनेको 2-3 हजार 2-3 हजार गोजीमा लगभग जहिले भइरहन्थ्यो क्या। यहाँ आएर चाहिँ भनेको जहिले गरिबको गरिब पो हुने रहेछ त झन्। यस्तै छ। नेपालमा हुँदा बरु यताउति यताउति गरेर होइन पैसा टुट्दैन थियो अलिअलि अलिअलि, हिँड्न ओर्न खाना लगभग लगभग मसँग भइरहन्थ्यो होइन। तर यहाँ भएको त एक दिन झ्याप्प लिएर आउँछ, यताउति गरौँ। त्यसपछि भनेको बाहिर पनि आइसक्यो, बाहिरको भ्यू यस्तो छ, हल्का फुल्काहरू टक्कसँगले ड्युटी जानुको लागि बाहिर निस्किनु भएको छ। म पनि निस्केको छु। बिहान त ठिक ठिकै हुन्छ, हावा चिसो चिसो चल्छ होइन। अनि अब एकछिनमा साइडमा पुग्ने बित्तिकै भनेको घाम यस्तो लाग्छ होइन, कुरै नगरौँ घाम। त्यहाँदेखि लागेको बेलुका लगभग लगभग 6, 6:30सम्म भनेको मस्तसँग लागिरहेको हुन्छ। के गर्नु अब, घामसँग जुधेर पनि काम गर्नु परेको हुन्छ, परेको छ। सो यस्तै छ हाम्रो वरिपरि कामहरू। अहिले चाहिँ दामी हावा लागिरहेछ, मजा आइरहेछ। बिहान बिहान टक्क चिया खान, यसको हावाको अनुसार चिया खान पनि मजा भइरहेछ। सो गाडी कहाँनिर छ खोज्नुपर्ने हुन्छ। अब साथीहरू पनि कता कता छ, अहिले त मसँग म एक्लै छु म त होइन। अब तिनीहरू खोज्नु पऱ्यो, फेरि गाह्रो गाह्रो हुन्छ। अहिले चाहिँ भनेको 7 बजिसकेको छ। अनि टक्कसँगले भनेको आएर भनेको मैले पन्चिङ हानेर चाहिँ यहाँ बसिरहेको छु। आज फेरि धेरै गाडीहरू पनि आउँदैन क्या, अनि त्यसपछि भनेको मान्छे पनि आउँदैनन्। अनि त्यस कारणले गर्दा आज काम खासै केही पनि हुँदैन। अनि मेरो चाहिँ भनेको बिहान भनेको लगभग लगभग हामी 1 घन्टा त्यो गाडीमा यात्रा गर्छौँ नि त। त्यो यात्रा गर्दा चाहिँ भनेको म एकदमसँगले भजन कीर्तन एकदम सुनेर मन एकदम छर्लङ्ग बनाउँछु क्या। अरू चाहिँ मस्तसँगले सुतिरहेको हुन्छ होइन, कोही सुतिरहेको हुन्छ, कोही के गरिरहेको हुन्छ। अनि मलाई सुत्दाखेरि भनेको त्यो अब जेब्रा क्रसिङ मुदी भनेको ग्याच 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 गाडी रोकिन्छ, त्यतिखेर भनेको त्यो निन्द्रा हल्का लागेको हुन्छ, फेरि घ्याच्च रोक्यो भने त्यो टाउको बढी दुख्छ क्या। त्यस कारणले गर्दा म सुत्दिनँ, म चाहिँ मस्तसँगले अहिले भनेको कीर्तन भजनतिर सुन्ने गरेको छु क्या। भगवान्को नाम जप्छु बिहान बिहानै, त्यसपछि दिनै राम्रो हुन्छ, त्यसपछि होइन आनन्द पनि आउँछ क्या, एउटा फिलै अर्कै खालको आउँछ, त्यसमा मजा हुन्छ। हाम्रो राई चाहिँ के गर्छ बिहान बिहानै?
म त गाना सुन्दै आउँछु नि।
गाना सुन्दै भजन सुन्ने गर्नु नि बरु शुभ शुभ।
केटाहरूले हिजो भिडाइहाल्यो 80 दिरामको एयरपोर्ट, के गर्नु अब?
अब पैसा टन्न छ तिमीसँग, 80को एउटा कानमा लाउने एयरपोर्ट किन्छ साथीले, म 10 दिरामको लाएर दिन्छु। यस्तै छ अब को सेलरी नै अब ज्यादा छ त के गरोस् त अब। मेरो कम छ, ठिकै छ।
म हेर्नु खोजेको तिनीहरूले भिडाएर मलाई।
अब मेरो कम छ, म त्यही अनुसारको चिज किन्छु। उसको अब ज्यादा छ, 4-5 हजार छ, उसले अब त्यही अनुसारको 100 दिरामको ब्लुटुथ किन्छ, म 10 दिरामको किन्छु। उसले 100 दिरामको लुगा किन्छ, म 10 दिरामको किन्छु। फरक यस्तै छ। सँगै आएको साथीहरूको कति प्रमोसन भइसक्यो, कति प्रगति भइसक्यो, मेरो भनेको जाइको दाइ छ। यस्तै छ परदेश, यस्तै रहेछ। होइन?
त्यस्तो होइन साथीहरू, त्यस्तो होइन। म एयरपोर्ट खासमा चेक मात्रै गर्नु खोजेको, केटाहरूले वारेन्टी पनि रहेछ 1 वर्षको भनेर किन कि किन भनेर भिडाएर जबरजस्ती एयरपोर्ट मेरो 80 दिराम खेर गयो।
अनि त्यत्रो लोन लिएको थियो 400-400, अनि के गर्छ त्यो पैसा नि सक्नु परेन सेलेरी आइन्जेलसम्म। त्यस कारणले चाहिँ भनेको अब पैसा गोजी टन्न भइसक्यो भने सक्नुपर्छ क्या, लाजै
यस्तो हुन्छ क्या, छेत्री बाहुनले नि राईले मलाई चाहिँ अलिकति चाहिँ पेल्दै पेल्दो रहेछ क्या।
होइन नि हौ, तिम्रो अब अलिकति ब्रान्ड युज गर्ने बानी छ पहिलादेखि नै, नेपाल हुँदादेखि नै, अनि तिमीलाई ब्रान्ड चाहिन्छ। म भनेको अब पहिलादेखि नै अब मलाई ब्रान्ड सान चाहिएन, टक्कसँगले काम चाहिँ चल्नु पर्यो।
ब्रान्ड बिहार ब्रान्ड देखाउ न, ब्रान्ड
त्यस्तो मैले त अस्ति मेरो ब्रान्ड देखिएन, पुरै यो मजाले भनेको पुरै कता लाउने पत्तो थिएन, दुईतिरै मुख थियो क्या।
ब्रान्ड हेर है।
कहिले कता अब निन्द्रामा बिहान बिहान छिटो उठेको हुन्छ होइन, अनि हतार हतार लाउँदा भनेको उल्टो लगाइरहेको हुन्छु। त्यसपछि आज त फेरि मोजा पनि लागेको छैन, मोजा फेरि छैन क्या, मोजा पनि किन्न सकिएको छैन भनौँ न। अब त्यस्तै अवस्था छ। अब धेरै नसुनाम, सेलरी आउँछ, सेलरी आएको दिन एकदम रमाइलो हुन्छ, भोलिपल्टदेखि फेरि चिलिम चट पैसा हजाम भन्ने जस्तो हुन्छ। सो ड्युटीमा आइसकेको छ।
अहिले चाहिँ भनेको म रेस्ट एरियातिर आएर बसिरहेको छु। अघि चाहिँ भनेको मुनि बसेको थिएँ टक्कसँगले, फेरि मुख धुनु पऱ्यो क्या, अलिकति फ्रेस नभए जस्तो भयो। अनि माथि आएको थिएँ, अनि यहाँ फेरि मस्तसँगले एसी सेसी मस्त चलिरहेको नि त। आज फेरि कोही पनि हुन्न, त्यस कारणले गर्दा चिसो छ क्या कोठा पनि। त्यहाँदेखि यो ढोका पनि बारम्बार मान्छे आइरहेको भनेको बारम्बार खोलिरहेको हुन्छ, त्यस कारणले गर्दा आज खोलिएको छैन। पुरै कोठा एकदमसँगले यो टिनहरू पनि एकदम चिसो भइरहेको। अनि अरू कुरा के भयो भन्दाखेरि भनेको आज हाम्रो एउटा साथी सेक्रेटरी साथी चाहिँ छुटेछ गाडी। अनि यस्तो मसँग यस्तो मन दुखाइरहेको थियो, यस्तो चित्त दुखाइरहेको थियो होइन। अनि म त अब आज भनेको अरू बेला भनेको एउटा एउटा गाडी आउँथ्यो, को आएन को आयो थाहा हुन्थ्यो क्या सेक्रेटरी। आज भनेको तिनवटा गाडी आएको थियो, तिनवटा गाडीमा अब कुन गाडीमा चढ्यो कुनमा चढेन त्यो थाहा भएन मलाई होइन। म त लास्टमा आएको थिएँ, आज चढ्यो होला भन्ने जस्तो भयो। अरे 5:40तिर म्यासेज गर्छ, गाडी लगभग लगभग रुमबाट भनेको 10 मिनट जति पर गइसकेको थियो होइन। त्यसपछि भनेको म्यासेज गर्छ, ड्युटी गयो कि गएन भनेर यताउति सोध्छ, म त गाडी छुट्यो यताउति भन्छ। फेरि त्यो मान्छे कहिले पनि नछुटाउने मान्छे है, फेरि ऊ ड्युटी जहिले आउने मान्छे आज चाहिँ के भएर छुटेछ। ल हिजो राति पनि मसँग भेट भएको थियो, रुममा आएको थियो, अनि घरमा समस्या छ यताउता भनेर गुनासो गर्दै थियो। टेन्सनले गर्दा राति निन्द्रा लागेन होला, अनि बिहान पख निन्द्रा लागेछ, साथी छुटेछ। अनि किन नरोकेको गाडी, किन मलाई मेसेज नगरेको भन्छ। अब मलाई के थाहा ऊ गयो कि गएन कि होइन, अर्को गाडीमा छ कि के थाहा, मलाई थाहा भएन, म एक्लै आएको। भरे आउँदा त्यहाँ बाटो भनेको ठ्याक्कसँग दुईवटा सेक्रेटरीसँग भेट्यो। अनि म त वास्तै गरिनँ, अब गयो होला अर्को गाडी भन्ने सम्झ्यो भरे। अनि यताउति भन्दै थियो, म ड्युटी लाजिम जाने मान्छे हो, के सम्झिन्छ, राम्रो सम्झिन्छ होला भनिरहेको थियो गुनासो। केही हुँदैन, ठिक हुन्छ, अब कहिलेकाहीँ यस्तै हो जिन्दगीमा, छुट्छ ओर्छ होइन, कहिलेकाहीँ सुतेको सुतेको हुन्छ, कहिले राति निन्द्रा लाग्दैन, अनि त्यसपछि बिहान पख अब निन्द्राले छोड्दैन, त्यस कारणले छुट्न सक्छ भनेर मैले सम्झाएँ अरे। इन्डियन साथी थियो, अनि मजाको थियो एकदमसँगले, मसँग मिल्ने, प्रायः मसँग भनेको यहाँ भनेको नि नमिल्ने त मान्छे हुँदै हुँदैन होइन, जोसँग मेरो मिल्ने नै लक्ष्य लक्ष्मी त छ क्या, ग्रह छ भनौँ न, सब कुरा मिलिहाल्छ। रुममा जो जो आउँछ नयाँ मसँग एकदम फ्रेङ्कली भएर बोल्ने एउटा मेरो इन्डियनकै दोस्त छ होइन, हर्बल यताउति होइन, चिया सिया खिलाउने, त्यसपछि पकौडा सौडा खिलाउने, बाहिर साइड लग्ने, चिसो चिसो खिलाउने, हरेक कुरा गर्छ। म भनेको एक रुपियाँ पैसा गर्दिनँ। यस्तै छ, मजा छ जे होस् होइन, एउटा जान्छ अर्को आउँछ, यस्तै छ जिन्दगी चलिरहेछ गाइज होइन। अनि अब भनेको वर्ल्ड कप आउन लगभग लगभग 4 दिन मात्रै बाँकी छ है, 4 दिन मात्रै बाँकी छ। तपाईँहरू कुन टिमको सपोर्ट हो? र योचोटि पनि मैले सपना देखिरहेको थिएँ, योचोटि पनि वर्ल्ड कप हाम्रो अर्जेन्टिना टिमले जित्छ जस्तो लागिरहेको छ। कुन कुन टिमले सपोर्टमा हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला, तपाईँहरूको विचारमा कसले जित्छ होला त्यो पनि भन्नु होला, राय हल्का राख्नु होला यता। लगभग 8:30 जति भइसकेको छ, 9 बजीतिर खाना खानुपर्ने हुन्छ। अनि त्यसपछि अब एक दुईचोटि राउन्ड त हान्नुपर्ने हुन्छ, फेरि के काम गरेर बस तिमीहरू भनेर फेरि के हुन्छ, त्यस कारणले गर्दा एक दुई राउन्ड चाहिँ हान्छु, एक दुईवटा फोटोसोटो खिच्छु, हालिदिन्छु भनेको हो।
ल अहिले चाहिँ भनेको मुनि जानुपर्ने हो क्या हल्कासँगले। पेस्ट कन्ट्रोल अहिले भनेको ज्यादा आइरहेको छ क्या यो साइडमा भनेको एकदमसँगले मच्छर भएको कारणले गर्दा पेस्ट कन्ट्रोल दिनमा 8-10 छुरी 8-10 छुरी आइरहेको हुन्छ। अनि त्यसलाई ह्यान्डल गरेर चाहिँ यताउति गाइडिङ गर्नुपर्ने हुन्छ। अनि त्यो गाइडिङ गर्नको लागि अब जाँदैछु म मुनितिर, कता कता के के छ देखाउनु पऱ्यो नि त। त्यस कारणले गर्दा मुनि हल्का ग्रुपमा मेसेज आइरहेको थियो, एसिसमा आउनुपर्ने यताउति पेस्ट कन्ट्रोल आएको छ भन्ने कुरो भइरहेको थियो। त्यस कारणले गर्दा म अब चाहिँ भनेको मुनि जान्छु। मुनि गएर तिनीहरूको पछि पछि गएर चाहिँ भनेको कता कता रेस्ट एरिया छ, कता कता पानीको धारा छ, कता के के छ। 10:30 जति भइसकेको छ, भोक भोक पनि लागे जस्तो भयो क्या। अनि हाम्रो साथीले भनेको यतापट्टि भनेर बसेर ट्याम कि जाम दिइरहेछ, अर्को साथी भनेको पुरा मोबाइल चलाएर छ। म पनि हल्का खानु पऱ्यो क्या। अनि हमारा दोस्त है, अच्छा दोस्त है, टिकटक बहुत बनाता है, अच्छा अच्छा भिडियो डाल्ता है, भाइरल भी है टिकटकमा, है कि नहीं? यस्तै उस्तै छ। अब खाना खानु पऱ्यो टक्कसँगले। खाना मैले के लिएर आएको छु भन्दाखेरि तपाईँहरूलाई म देखाइहाल्छु।
ये खाना ज्यादा खाता है।
ये आदमी बहुत ज्यादा खाता है, इसीलिए छोटा है।
काम नहीं कर रहा, खाना बहुत खाता है।
काम साइड में कुछ भी काम नहीं करेगा, इधर उधर ढूंढ के दिन बिताएगा। सुबह दो थाल खाता है, रात में भी दो थाल खाता है। अनि अब फेरि तपाईँहरूले भन्नुहुन्छ प्लास्टिक चाहिँ युज नगर न भाइ, प्लास्टिक युज नगर भन्छ। अब बाहिर मैले किनेर ल्याएको आज पनि खाना होइन, किनेर ल्याउँदा भनेको प्लास्टिकमै दिन्छ क्या। मैले के गरौँ साथीभाइहरू, अब गर्ने मैले उपाय केही छैन। अनि प्रायः सबैले देख्नुहुन्छ यहाँ पनि खाइरहेछ प्लास्टिकमै, यो बाहिर खाइरहेछ, उताहरूले खाएको पनि देख्नुभयो भने प्लास्टिकमै छ क्या। प्रायः सबै भनेको युज गर्ने भनेको प्लास्टिक हो, सजिलोको लागि पनि छिटो छरितोको लागि पनि। अब पखाल्नु पस्काउनु परेन नि त, प्लास्टिक भएपछि सट्टा खायो त्यसै हालिदियो। अनि त्यसपछि खाना कहाँ गयो मेरो यार, खाना यहाँनिर छ। यहाँ मैले चामल लिएर आएको छु, त्यसपछि भनेको मटर आलुको सब्जी लिएको छु। कस्तो छ टेस्ट खाएर थाहा हुन्छ। सँगले यहाँ भनेको प्लास्टिकमा खाना छ, खाना तातै छ, बिहान मात्रै किनेको नि त, बिहानै पकाएको हुन्छ, त्यस कारण तातै छ। अनि यहाँनिर भनेको मटर आलुको सब्जी छ, दाल साल छैन आज, मैले दाल साल लिइनँ। ट्याक्क यो अब मटर आलु सक्क खाने, पानी ट्याक्क खाने, मटर आलु मुसेर खाने, ट्याक्क पानी खाने, त्यसो गरेर आज खाना खाइन्छ। बेलुका चाहिँ लाजिम गरेर पकाउनु पर्यो हो खाना यार, धेरै दिन नपकाएको पनि फेरि एक दिन अल्छी गरेको फेरि दोस्रो दिनदेखि अल्छी लागिहाल्छ मलाई, त्यस कारणले गाह्रो छ। डेली पकायो, डेली भिडियो बनायो भने काममा एकदमसँगले म बानी लगाएर गर्छु। एक दिन छोड्यो कि लत्तो लत्तो छोडेको छोडेको जस्तो भोक पनि लाग्यो यार। हिजो बेलुका लगभग लगभग 6 बजी खाएको, अहिले भनेको 11 बजी लागिसक्यो, केही नै खाएको छैन, चाल केही गएको छैन दाना पानी। त्यस कारणले म खाना खान्छु, खाना खाएर तपाईँहरूलाई म भेट्छु। लगभग लगभग 1:30 जति भएको छ। घाम यस्तो मिठो लागेको छ कि साथीभाइहरू, यस्तो मिठो लागेको छ। लगभग भनेको अहिलेको दुबईको भनेको रेकर्ड ब्रेक भएको छ, यति साह्रो गर्मी अहिलेसम्म भएको थिएन अरे। पहिला पहिला भनेको 50 डिग्री 51 डिग्रीसम्म हुन्थ्यो, अहिले 52-53सम्म डिग्री भइरहेछ। त्यस कारणले एकदम गाह्रो छ। अब म पुरै राप आइरहेछ। अनि जति पनि हाम्रो दुबईमा नेपाली हुनुहुन्छ नि, अलिकति बचेर काम गर्नु होला। अनि यस्तो बेला भनेको यो गर्मीको टाइम भनेको बाहिर तपाईँहरू यो छारा मुनि बिना काम गरिराख्नुहुन्छ भने एकदमसँगले सेफ भएर काम गर्नु होला, किनकि भनेको यो गर्मीले भनेको एकदमै धेरैलाई शरीरलाई असर गर्छ। अनि यो टाइममा भनेको पानी एकदमै धेरै बढी पिउनु पर्ने हुन्छ क्या। जति पानी पियो त्यति शरीरको लागि राम्रो हुन्छ, जति पानी पियो त्यति गर्मी अलिकति कम कम भयो जस्तो। अनि पानी पनि यो ट्याङ्कीहरूको पियो भने अलिकति शरीरलाई अस्वस्थ गर्छ क्या, स्वस्थ हुँदैन शरीर। त्यस कारणले गर्दा सकेभर चाहिँ सबैजनाले जारको पिउनु भयो भने चाहिँ यो गर्मीले राम्रो हुन्छ। फेरि यो बिरामी भइ नै हालिन्छ। अनि यो गर्मीमा यस्तो गर्मी छ, आम्मामामामा, 2 मिनट घाममा बस्यो भने ल्याप्पै जिउ त ल्याप्पै भइहाल्छ। अझै यसो माथितिर जानु पऱ्यो, बिल्डिङतिर यताउति घुम्नु पऱ्यो भनेर चाहिँ म यतातिर जाँदैछु। घामको कुरै नगरौँ, बाहिर यस्तोमा कसरी निस्किनु, सकिँदै सकिँदैन नि त। अनि झन् कसरी के चाहिँ काम गर्नुहुन्छ यार यो बाहिरतिर हुन्छ नि। अब माथि माथि बिल्डिङमा स्टिल फिक्चर भयो, त्यसपछि भनेको यो स्काफोल्डिङ भयो, प्लास्टर भयो, हरेक कामहरू हुन्छ नि बाहिर। आम्मामामा, हामी यसरी हिँड्दै यसो हिँड्दै टक्क रेखदेख गर्ने यताउति हेर्ने मान्छेलाई त यस्तो साह्रो गर्मी हुन्छ भने काम गर्ने मान्छेलाई कस्तो होला हालत। गाह्रो छ यार परदेशमा, अभियसली भनेको मैले लास्टै गाह्रो छ। म यसो सम्झिन्छु होइन, बाहिर अब त्यो फिल्डमा त्यो खुल्ला मैदानमा पुरा त्यो बलुवाको तातो तापक्रममा बसेर टक्कसँगले अब त्यो सुरुमा बन्दाखेरि त केही पनि छारी हुँदैन नि त। अनि त्यसपछि सिधै घामको राप, बलुवाको राप, त्यो हावा सबैले एकैचोटि प्रहार हुँदा कति साह्रो स्वास्थ्यमा कति असर गर्छ होला सम्झिने एकचोटि। अनि गाह्रो छ नि यो काडिया पैसा कमाउन। म यताउति हिँड्दैखेरि म अब केही एउटा सिङको भारी त बोक्नु पर्दैन होइन, यतै हिँड्दै ओर्दै रेखदेख गर्ने यताउति गर्दै भनेको म एकदम थकान हुन्छु।
झन् काम गर्दा कुन अवस्था होला। अहिले सिँढी चढ्दै यस्तो स्यास्या हुन्छ भने यस्तो सिँढी एकदेखि भनेको लगभग लगभग 15, 16, 17, 18, 20 तलासम्म माथि सामान पाइप यस्तो बोकेर हिँड्नुपर्छ। सम्झिनुहोस् त्यो पल कस्तो होला। सो माथि है लाइटहरू बन्द भइसकेको छ, किनकि भनेको 12 बजी सबैजना गइसक्नु नि त। त्यो भनेको चाहिँ 4:30 जति भइसकेको छ होइन। अघि खाजा खानु पऱ्यो भनेर लगभग लगभग दाइहरूले भनेको 2:30मा खाजा अर्डर गरेको थियो, अहिले 4:30मा खाजा आउँदैछ। अब कामबाट जानुपर्ने यहाँबाट होइन, अब यतिखेर आउँछ, लिएको सामान त खानै पऱ्यो ट्याक्कसँगले। त्यस कारणले गर्दा म यता जाँदैछु लिनको लागि। ठ्याक्क अब टाइम पनि छुट्टी हुन लागेको छ, अनि खाजा पनि आइपुग्छ। सञ्जय भाइ पैसा दे दो हौ सञ्जय, कस्तो घाम लागिरहेछ। अहिले चाहिँ भनेको खाजा साजा पनि खाइयो, पकौडा सोकोडा पकौडा हुँदा नि समोसा आएको थियो। त्यसपछि भनेको लगभग ड्युटीबाट भनेको घर जानुपर्ने हुन्छ। 5:15 जति भयो। म पन्चिङको लागि जाँदैछु। आजको पनि ट्याक्कसँगले हाजिरी लगाइयो, पैसा पकाइयो, सुतेर बसेर गफ गरेर मोबाइल चलाएर भने आजको पैसा पकाइयो। सो पन्चिङ मारिदिनु पऱ्यो। अनि त्यसपछि भनेको रुममै गएर भेट्नुपर्छ है त। ल अहिले चाहिँ भनेको टक्कसँगले 7 बजिसक्यो। म कामबाट आएर भनेको टक्कसँगले हातखुट्टा मुख धोएर भनेको लुगासुगा हिजो मैले ढड्याएको थिएँ क्या, अनि त्यसलाई भनेको हतार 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 भनेको लुगा धोएर भनेको मैले सुकाइसकेको छु। अनि अब भोलि त भनेको लाजिम लुगा लाएर जानु पऱ्यो नि त, युनिफर्म लानु पऱ्यो। अब ठुल्ठुलो मान्छेहरू आउँछ, फेरि लाएन भने फेरि बिचमा फेरि के भन्ला, एक दुई शब्द भन्नु मलाई फेरि अलिक नराम्रो लाग्छ। त्यस कारणले गर्दा मैले लुगा धोइसकेको छु। अनि अब खाना बनाऊँ कि भन्ने सोच राखिरहेको छ, फेरि गल्न पनि खासै आज केही पनि काम गरेको छैन, सुतेको छ बसेको छ। अनि अब एकछिनमा खाना बनाउनु जानु पऱ्यो। आज त फेरि पुरा खुल्लाम खुल्ला छ क्या आज भनेको, सबैको छुट्टी भएको कारणले गर्दा अघिदेखि खाँदै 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 गर्दाखेरि प्रायः किचन आज भनेको पुरा खुल्ला छ। अनि खाना बनाउनु जाउँ कि भन्ने सोचिरहेको छ। अस्ति नै किनेको फर्सीहरू पनि छ, त्यसकै फर्सी सर्सीको सब्जी आलु बनाएर खाऊँ कि भोलिलाई सजिलो हुन्छ भन्ने सोचिरहेको छु। के गर्छु थाहा छैन। सो रुममा आइपुगिसकेको छु, अब खाना बनाउनु गयो भने गइहाल्छु, गइनँ भने बाहिरतिरबाट किनेर खान्छु। आएर भनेको टक्कसँगले खाना, त्यसपछि अन्डा अनि सब्जी चाहिँ यस्तो भएछ गाइज होइन, फर्सी र आलु पकाएको पुरा डढेछ। एउटा साथीलाई गफ दिन थालेँ, सबै सब्जी डढेछ यार। अब कसरी खानु, तितो न तितो छ, त्यही पनि अब मिहिनेत गरेर बनाएको चिज खानु त परिगयो अब होइन। अनि अब यस्तै तितो भयो भने खानुपर्छ, तर लास्टै डढेछ यार, पुरै कालै भएको छ। नखाम भने नि अब गाह्रो छ भोलिलाई, फेरि खाम भने तितो न तितो छ, लाजिम खानु परेको। यस्तै उस्तै जति रुचे नै म खान्छु। सो अझ म खाना खान्छु, खलखली पसिना भएर बनाएको जिनिस त्यही पनि डढेछ यार, के भन्नु यार। अहिले भनेको चाहिँ म खानासाना टक्कसँगले बनाएर खाएर अनि रुमतिर जाँदैछु। अनि खाना कस्तो भयो भन्दाखेरि आज भनेको एकदमसँगले डढेछ क्या गाइज होइन। फर्सी र आलु ग्रेभी बनाउनु पऱ्यो भनेको थिएँ, एकछिन त्यहाँ अर्को सेक्रेटरी साथीलाई भेटेको थिएँ, 5 मिनट मात्रै गफ दिनु थालेको, पुरै कालै पो भएछ खरानी जस्तो। अनि त्यसपछि अब जस्तो भयो भने अब मिहिनेत गरेर बनाएको जिनिस एटलिस्ट त खानु त पऱ्यो, बिहानदेखि अब भोको पेट होइन। अनि मैले अलिकति खाएँ, त्यसपछि अलिकति भनेको फ्याल्दिएँ। अनि भोलिको लागि भनेर अब प्याकिङ त गरेको छु, तर रुच्छ जस्तो चाहिँ लागेन क्या मलाई। के छ मेरो भाइ? मालिकम सलाम। खानपिन भयो? ल हो यार। अनि त्यस्तै उस्तै गरेर टक्कसँगले प्याकिङ गरेर ल्याएँ। अनि अब भोलि रुच्छ जस्तो मलाई खासै लागेको छैन। अनि यहाँ बाहिर खानाकुराहरू खाँदा पनि हुन्थ्यो कि, तर बाहिर एकदमसँगले यो चामलहरू के हालेर बनाउँछ होइन, पुरा यत्रो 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 सिता हुन्छ, मर्दा रुच्दै रुच्दैन। अनि अहिले भनेको म रुममा भनेको एक्लै नै छु क्या, एक्लै बनाउने एक्लै खाने, एक्लै, मेरो कोही पनि साथी छैन क्या। त्यस कारणले गर्दा पनि मैले हरेक कुराहरू एक्लै गर्नुपर्ने हुन्छ। अनि अब यस्तै उस्तै अब अस्ति आउँदा त हामी भनेको 5जनासम्म खायो, यत्रो यत्रो भाँडोहरू युज गऱ्यो होइन, ठुल्ठुलो भाँडोहरू थियो, त्यसपछि 5जना भएर खायो। त्यसपछि फेरि अब 2जना नाइटमा गयो, त्यसपछि फेरि हामी 3जना भनेको डेमा थियौँ, डेमा पनि 3जना बनाएर खाइन्थ्यौँ। बिस्तारै बिस्तारै फेरि एउटा भाइ फेरि नाइटमा गयो, अनि त्यसपछि 2जना भयो, 2जना अर्को साथी भनेको मर्दा बनाउँदैन, अल्छी र अल्छी छ, उसले भनेको बाहिरै खान्छ। मलाई चाहिँ फेरि बाहिरको भने पिटिक्कै रुच्दै रुच्दैन, के गर्नु यार, यो सोडा हालेर बनाउँछ कि के हालेर बनाउँछ, पुरा यत्रो यत्रो सिता हुन्छ होइन। अनि त्यो खानै सकिँदैन, बिहान त झन् खानै सकिँदैन। अनि त्यस कारणले गर्दा कहिलेकाहीँ लास्टै नसकेको बेला मात्रै बाहिर खान्छु, नभए प्रायः जस्तो भनेको बनाएर खान्छु। फेरि एक्लै बनाएर खाँदा भनेको ओभरै धेरै पैसा लाग्छ क्या, ओभरै धेरै खर्च लाग्छ। बाहिर किनेर खाँदा एकदम सस्तो पर्छ, फेरि खाना बाहिर किनेर खानेको एकदम सस्तो पर्छ, तर आफूले बनायो भने 4 दिराम 4.5 दिराममा भनेको खाना सब्जी एक टाइमको भनेको आउँछ होइन। तर एक टाइमको सब्जी किन्नको लागि भनेको एउटा फर्सी सर्सी के किन्यो भने 4 दिराम जस्तो खर्च हुन्छ क्या। अनि एकदमै महँगै छ होइन, त्यही पनि अब के गर्नु, आफ्नो स्वास्थ्यको लागि त खानु पऱ्यो एटलिस्ट होइन। कारणले गर्दा म कहिलेकाहीँ बनाएर खान्छु, अनि कहिलेकाहीँ चाहिँ साह्रै अल्छी लागेको होला भनेको बाहिरतिरैबाट खान्छु। लाइटिङ मिलिरहेको छैन यताउति। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, भिडियो अब लास्ट लास्ट भइरहेको छ, रुम जाँदैछु म, अन्तिम गर्नुपर्ने छ। सो आजको भिडियो पक्कै मन पऱ्यो, भिडियो मन पर्ने एक लाइक गर्नु, च्यानल नयाँ हुन्छ भने ट्याक्कसँग सब्सक्राइब गरेर सब्सक्राइब हान्नु है गाइस, सब्सक्राइब गर्नु। Thanks for watching guys, bye bye.